के हजुरहरूको सास गनाउँछ? नमस्ते, म डाक्टर सफला कार्की, समाज डेन्टल कौशलटार शाखाबाट। सास गनाउने अथवा ब्याड ब्रेथ ह्यालिटोसिसका बारेमा आज हजुरहरूलाई म यसका कारणहरू र समाधानका बारेमा केही भन्न गइरहेको छु। धेरै बिरामीहरूले सोध्नुहुन्छ कि बिहान उठ्दा सास गनाउँछ भनेर। त्यो भयो हाम्रो फिजियोलोजिकल कजेस। बेलुका सुत्दाखेरि हजुरहरूले ब्रस नगरिकन सुत्ने बानी छ भने मुखमा भएका फुड पार्टिकल्सहरू ब्रेकडाउन भएर सल्फर रिलिज हुने हुँदा मुख गनाउने समस्या हुन सक्छ। यसको लागि हजुरहरूले ब्रस गर्नु पर्यो, जिब्रो सफा राख्नु पर्यो, साथसाथै फ्लस पनि गर्ने बानी बसाल्नु पर्यो। अरू छ हाम्रो प्याथोलोजिकल कजेस। प्याथोलोजिकल कजेसमा मुखभित्रका कारणहरू पनि हुन सक्छन् भने मुख बाहिरका कारणहरू पनि हुन सक्छन्। मुख बाहिरका कारणहरू भनेका एक्स्ट्रा ओरल कजेस, यसमा छ हाम्रो पिनास भयो भने गनाउन सक्ला, पेटको बिरामी, पेटको बिमारी अथवा ग्यास्ट्राइटिसको समस्या हुँदा पनि सास गनाउने समस्या हुन सक्छ। किडनीका बिरामीमा सास गनाउन सक्ला, सुगरका बिरामीमा सास गनाउन सक्ला। अर्को छ हाम्रो इन्ट्राओरल कजेस, मुखभित्रका कारणहरू। मुखभित्रका कारणहरूमा कि दाँत किरा लाग्यो भने गनाउन सक्ला, जिब्रो फोहोर भयो भने गनाउन सक्ला। अर्को भने हाम्रो गिजा फोहोर भयो भने गनाउन सक्छ। गिजा फोहोर भनेको दुईटा दाँतको बीचमा ग्यापमा खानेकुरा अड्किने हुन्छ। खानेकुरा अड्किसकेपछि खानेकुरा ब्रेकडाउन भएर ब्याक्टेरिया रिलिज हुने हुँदा सास गनाउने समस्या हुन सक्छ। यदि हजुरहरूलाई गिजाको समस्या अथवा दाँतको समस्या छ भने डेन्टल आएर भिजिट गर्नु पर्यो यसको ट्रिटमेन्टको लागि। अर्को छ हाम्रो हाइड्रेटेड बस्नु पर्यो, भनेको प्रशस्त मात्रामा पानी बसाल्नु पर्यो। पानी पिउँदा हाम्रो मुखमा भएको एसिडहरू न्युट्रलाइज भएर वास आउट हुने भए। अर्को भनेको सलाइभा स्टिमुलेट हुने खानेकुराहरू जस्तै कागती, सुन्तलाहरू प्रशस्त मात्रामा पिउनु पर्यो। जे खानेकुरा खाइसकेपछि पनि कुल्ला गर्ने बानी बसाल्नु पर्यो। अम्बल बानीहरू जस्तै चुरोट, खैनी, सुर्ती, ड्रिङ्क्सहरू खाने बानी छ भने त्यसले पनि सास गनाउन सक्ला। बानी सुधार्नु पर्यो। हामीलाई थाहा त छ दिनको दुईपल्ट ब्रस गर्नुपर्छ भनेर, तर हामी फलो गरिरहेका हुँदैनौँ। बच्चा बच्चीलाई पनि हामी दुईचोटि ब्रस गर त भन्छौँ, तर आफूले नै बसेर ब्रस गर्ने बानी बसाल्नु पर्यो, आफू सँगसँगै ब्रस गर्नु पर्यो। सबैलाई थाहा छ दिनको दुईपल्ट ब्रस गर्नुपर्छ भनेर, तर हामी फलो गरिरहेका हुँदैनौँ। दुईचोटि ब्रस गर्ने बानी बसाल्यौँ। त्यसपछि भनेको हाम्रो 6 मन्थमा डेन्टल भिजिट गर्नु पर्यो। 6-6 महिनामा एकचोटि डेन्टल आउँ। के कारणले सास गनाइरहेको छ? मुखभित्रका कारणहरूले सास गनाइरहेको छ कि मुख बाहिरका कारणहरूले सास गनाइरहेको छ? आउनुहोस्, यही बारे हामी सल्लाह गर्न सक्छौँ बसेर। अर्को भनेको 6-6 महिनामा हामीले स्केलिङ गर्नु पर्यो। स्केलिङ भनेको दाँत सफा गर्ने बानी बसाल्नु पर्यो। 6-6 महिनामा दाँत सफा गरिसकेपछि मुखमा भएको माइक्रो अर्ग्यानिजमहरू सबै वास आउट भएर जाने भए, ताकि हाम्रो सास स्वस्थ स्मेल बिना हुन्छ। धन्यवाद।